चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
चलचित्र पुनर्जन्म फागुन 22 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। मंगलबार राजधानीमा आयोजित कार्यक्रममा चलचित्रको विभिन्न पक्षबारे जानकारी गराइएको छ। कार्यक्रममा अभिनेता आर्यन सिग्देल, गजित विष्ट, अभिनेत्री केके अधिकारी लगायतले आफ्नो अभिनय अनुभव साटे।
द्वन्द्वकाममा घटेको घटनालाई एउटा ज्वलन्त रूपले चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छौँ। हामीले आफ्नो अभिनयलाई पनि त्यसमा एउटा राम्रो हिसाबले देखाउने कोसिस गरेको छौँ। जहाँसम्म लाग्छ हामीले राम्रै प्रयास गरेको छौँ।
त्यो आर्मी अफिसरको जिन्दगीमा आउने उतार चढावले चाहिँ त्यो केटीको जिन्दगीमा के फरक पार्छ, के कस्तो चिजबाट चाहिँ ऊ गुज्रिनु परिरहेको हुन्छ, त्यो चिज चाहिँ मेरो क्यारेक्टरको थ्रुबाट पोर्ट्रे गर्न खोजिएको छ।
एउटा म कमर्सियल सिनेमा भन्दा पनि एउटा जुन कल्चरलाई लिएर बनाइएको सिनेमा छ त्यसमा त्यो सिनेमामा आबद्ध हुन पाउँदा चाहिँ म खुसी भएको छु।
सत्य घटनामा आधारित पुनर्जन्मले मनोरञ्जनसँगै अहिलेका पुस्तालाई नेपाली राजनीति इतिहासको प्रसङ्ग र पुराना संस्कृतिबारे जानकारी दिनेछ। मोहनकृष्ण श्रेष्ठले भद्रबहादुर शाहीसँगको सहकार्यमा निर्माण गरेको यो चलचित्रमा आर्यन सिग्देल, केके अधिकारी, गजित विष्ट, सुस्मिता शाही, मिथिला शर्मा लगायतको अभिनय रहेको छ। चलचित्र साजन श्रेष्ठले निर्देशन गरेका हुन्। समर निरौलाको निर्देशन रहने चलचित्र म्याड हाउसको शुभसाइत गरिएको छ। मंगलबार सर्वनाम थिएटरमा आयोजित कार्यक्रममा चलचित्रको युनिटले नाकको टुप्पोमा टीका लगाउँदै नयाँ तरिकाले चलचित्रको शुभसाइत गरे। मानिसको इज्जत नाकसँग जोडिएको हुन्छ भन्दै नाकमा टीका लगाइएको थियो।
नाकको टुप्पोमा टीका लगाएर म्याड हाउस टिमले आज शुभसाइत गरेको छ। निधारमा लगाइने टीकालाई नाकमा लगाएर म्याड हाउस टिमले आफूलाई चल्दै आएको भन्दा फरक देखाएको छ। हाम्रो इज्जत हाम्रो नाकसँग जोडिएको हुन्छ। उत्साह खुसी जनाउँदा नाक हिरौला जत्रो भयो, नाक फुल्यो भनेर भनिन्छ भने कमजोरीलाई नाक काट्यो भनेर भनिन्छ।
विकल्प आचार्यको निर्माणमा बन्न लागेको चलचित्रमा सौगात मल्ल, रयाम खड्का, निशा जोशी लगायतको अभिनय रहनेछ। चलचित्र थ्रिलर र वान सटमा निर्माण गरिने निर्माण पक्षले जानकारी गरायो। आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि बनेको चलचित्र हवलदार सुन्तली चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। पोस्ट प्रडक्सनको अन्तिम चरणमा रहेको यो चलचित्र नयाँ वर्षको अवसर पारेर रिलिज गर्न लागि हो। ऋषि लामिछाने निर्देशित यो चलचित्रमा शिल्पा पोखरेल, सबिन श्रेष्ठ, किशोर खतिवडा लगायतको अभिनय रहेको छ। चलचित्र छविराज ओझाले निर्माण गरेका हुन्। चलचित्रमा दीपक शर्मा र टङ्क बुढाथोकीले सङ्गीत दिएका छन् भने द्वन्द्व चन्द्र पन्तको रहेको छ।